तिमीलाई स्वागत गर्दछु म आफ्नो एउटा ब्रान्ड न्यू भिडियोमा। तपाईँलाई थाहै होला कि मैले यति फ्रुट खाइसकेको थियो अनि मैले यति फ्रुटको सोकेस देखाउनै बिर्सेँ है तिमीहरूलाई। त म यहाँ देखाउने छु, सानो क्लिप हेर्नुहोस्। यति फ्रुटले क्या दामी स्टाइलमा लियोको घाँटी थामेर क्या ल्याम्मै चेपेको छ बिचराको, सात्रो खाइसक्यो यार, बिचराको आधा मुटु निकालिसक्यो। अब तिमीहरूको दाइ यसलाई म्याक्स गरेर सबको सातो खानेवाला छ अनि तपाईँलाई सोकेस देखाउनेवाला छु कि यो कति धेरै क्रेजी छ यार। मेरो हिसाबमा म यसलाई यसको सोकेस फर्स्ट टाइम देखाइरहेको छु। यसको फर्स्ट एबिलिटी त बवाल छ यार। फर्स्ट एबिलिटीमै क्या दामी हान्यो यार। First ability is very good and second ability सायदले forest bite हो सायद मेरो हिसाबमा। फरेस्ट बाइट पनि एकदमै कुल छ। त फरेस्ट बाइट त मैले युजै गरेको छैन। आर्ट एन्ड क्लाइब भन्ने एकदमै कुल छ। अनि म यसलाई डच गर्दै म बसेको छु। अनि सेकेन्ड एबिलिटी उत्तरी गोली हान्यो यार। यसले त गोली हुँदा पनि आगो हानिसक्यो यार ब्लक सुटमा। वाह यार, नाइस, क्या बवाल लाग्यो यार मलाई यार यो जे भन्छौ। अनि यसको मैले के हो यो उत्तरी बवन्डर निकाल्छु यार। बवन्डर बवन्डर थारा भाइ बवन्डर भन्नेवाला एउटा मिम सुनेको होला तिमीहरूले। त्यही बवन्डर स्टाइलमा एनपिसीलाई जमाएर पेल्छ जो लामो यस्तो खेलायो बिचराको आधा सातु खाइसक्यो यार। क्या दामी हान्यो यार। क्ल्याङ्किङ के भयो के भयो हान्यो यार, मलाई थाहा छैन तर बबाल हान्छ यार मेरो हिसाबमा सायद। उत्तरी ओ भाइ साहब, यो के देख्नु परेको छ यार। मैले यति धेरै खतरनाक त मैले हान्न नसोचेको थिएँ यार। नेपाली भएर पनि यस्तो खतरनाक यति फ्रुट मैले जिन्दगीमा, तपाईँलाई थाहै होला कि नेपालमा धेरै हिमालहरू छन् यार, हिमालमा यतिहरू बस्ने दावा गरेको छ। मलाई लाग्छ यार यति बस्ने भइदिए मानिसहरू कसरी बस्थे यार। हेर्नुहोस् क्या क्रेजी छ यार। उत्तिरी अब यसको म युज गर्नेवाला छु ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन कति धेरै कुल होला सोच्नु नि तपाईँ आफैहरू। ट्रान्सफर्मेसन यसको बिना ट्रान्सफर्मेसन यति खतरनाक थियो भने ट्रान्सफर्मेसन ओ भाइ साहब पुरै हातमा उलिसक्यो। के हो जादु के हो त्यो सिज्याम भन्छ कि सिज्याम भनेपछि सानो हुन्छ ठुलो हुनेवाला त्यो वाला डाइलग हान्नु पऱ्यो यार। क्या बवाल छ यार। म मेरो हिसाबमा आर्केन क्ल्याप भन्नेवाला क्या बवाल लाग्यो। त ऊ तेरि त्यो बवन्डरलाई क्या बवन्डर बनाएर मार्छ अब सायद। कति ड्यामेज दियो, धेरै ड्यामेज दिइरहेको छ यार। मेरो हिसाबमा बेस्ट फ्रुट हो यार। यति त म त हल्कामा लिइरहेको थिएँ यति फ्रुटलाई, म यति समयदेखि युज नगरेर मैले आस्था पाएँ। अनि थर्ड एबिलिटी कस्तो हान्छ हेरौँ है। ओ एनिमेसन पनि छ यार, दामी यार। यति क्रेजी होला त सोचेको थिएन यार मैले यार। सोचेँ भन्दा पनि खतरनाक क्रेजी निक्ल्यो यार यति फ्रुट। ओ तेरि अगर मैले यसको लास्ट एबिलिटी युज गरेको छु भने क्या खतरनाक होला नि केटा हो। सी एबिलिटी युज गरौँ, आर्केन क्लच ले मा लामो भाइ साहब के हान्यो यार खतरनाक। के के भनिरहेको छु मलाई थाहा छैन। पुरै यति फ्रुट हेरेर म सक भएको छु यार। यति खतरनाक फ्रुट पनि कोही हुन्छ। उत्ति दबाई दबाई हान्यो यार। यो त पुरै डिस्ट्रक्सन फ्रुट हो यार मेरो हिसाबमा। डिस्ट्रक्सन फ्रुट हो, एकदमै खतरनाक। स्पिड पनि क्या फास्ट भागिरहेको छ यार स्पिड पनि मेरो हिसाबमा। हेर्नुहोस् यसको डिजाइन पनि क्या खतरनाक छ। 10 आउट अफ 10 रेटिङ। अनि यसको खतरनाक छ यार। भिएफएक्स हेर्नु, पुरै भिएफएक्समा स्नो स्नो, हातमा स्नो, खुट्टामा स्नो, सब ठाउँमा स्नो छ। अनि क्या स्पिड पनि भागिरहेछ। त आजको भिडियो मेरो यहीँसम्म थियो समाप्त। त च्यानलमा नयाँ आउनु भएको छ भने तिमीहरूको नेपाली दाइलाई सपोर्ट देखाउनुहोस्। अनि मेरो थोरै खासै फ्रुट त छैन, मेरो यो पुरानो क्लिप हो, त्यसैले पुरानो क्लिपमा टिराक्स पोर्टल थियो जो मैले फालिसकेँ। त आजको भिडियो समाप्त हुन्छ यतै। नेपाली हुनु भने कमेन्ट गरेर एउटा आफ्नो जानकारी दिनुहोस् कमेन्टमा है।